काठमाडौँ गुड न्युज पोस्टको निमन्त्रणामा र आज यसरी फेसबुक पेज मार्फत परमेश्वरको तर्फबाटको जीवनदायक सन्देश लिएर आउने मौका पाएको लागि हाम्रो निमन्त्रणा दिने प्रभुको छोरो आजको गुड न्युज पोस्टका सञ्चालक महोदयलाई मैले धन्यवाद भन्नुपर्दछ। अनि साथै सारा ब्रह्माण्डलाई सृजना गर्नुहुने परमेश्वरलाई पनि मैले धन्यवाद भन्दै छोटो अवधिभित्र मैले यसरी सन्देश ल्याउनु पर्ने मौका पाएको छु। म अत्यन्तै आनन्दित छु। अनि आजको यो सन्देशलाई अगाडि बढाउनुभन्दा अघि अहिलेसम्म कोरोनाले सारा विश्वलाई छ्याप्पै पक्रेको बेलामा जो जो प्रियहरू पोजिटिभ थिए, तर परमेश्वरको कृपामा डाक्टर नर्सेसहरूको सहारामा धेरैको सहयोगद्वारा पोजिटिभबाट नेगेटिभमा आइसकेका प्रियहरूलाई म बधाई टक्राउँदछु। अनि अरू प्रियहरू जो चाहिँ क्वारेन्टाइनमा बसेका छन् र उनीहरूलाई परमेश्वरले सुस्वास्थ्य तन्दुरुस्ती जीवन दिउन् भन्ने शुभकामना पनि पोख्दछु। अनि आज यसरी अनलाइन सर्भिस मार्फत मलाई हेर्दै गर्नुहुने प्रियहरूलाई म प्रभुको दास ध्रुव शिष्यको तर्फबाट यहाँहरूलाई तपाईँको जीवनमा परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा, स्वास्थ्य, तन्दुरुस्ती, सफलता, सन्तुष्टि आओस् भनेर म शुभकामना पनि पोख्दै आज मैले बोल्नुपर्ने विषय कुनै न कुनै विषयमा बोल्नु पर्दाखेरि आज मैले पाएको टपिकको नाम चाहिँ हो शिकारी आफै शिकार बन्दो रहेछ। आज मैले बोल्नुपर्ने टपिक शीर्षकको नाम हो शिकारी आफै शिकार बन्दो रहेछ। म एउटा शिकारीको बारेमा सानो एउटा कथा भनेर यो कुरालाई अगाडि बढाउन चाहन्छु। एउटा शिकारी शिकार खेल्नको लागि जङ्गलमा गयो अनि तर जानुभन्दा अगाडि उसले धनु क्यारी गर्यो अनि धनुभित्र काँड हाल्नको लागि उसको ठोक्रोमा काँड पनि लियो। अनि घरमा आफ्नो श्रीमतीलाई भन्यो, ए साइली, साइली, भरे म जङ्गलबाट कुनै शिकार लिएर आउँछु अनि भरे भुटुवा खानुपर्छ र त्यसले गर्दा तिमीले त्यो कराई चाहिँ रनकै रन्कै राख त भनेर उसको श्रीमती साइलीलाई बताइराख्यो। अनि ऊ चाहिँ जङ्गल गयो। जब जङ्गलमा पनि पुग्यो अनि एउटा ठुलो रुखको झ्याङमा चाहिँ एउटा ठुलो धनेश चरा चाहिँ पहेँलो चुच्चो भएको धनेश चरा देख्यो। अनि उसको पालो धनुभित्र काँड हालेर तिनेकै तन्काएर त्यो धनेश चरालाई टार्गेट गरेर हिर्काउन खोज्यो, तर उसले हिर्काउन पाएन। किन भन्दाखेरि पछाडिपट्टि एउटा ठुलो बडेमाको हात्तीले आवाज गर्दै रहेछ, उहाँ। अनि पछाडिपट्टि फर्केर हेरेको त त्यो ठुलो हात्तीले सुँड चाहिँ उसैपट्टि फर्काएर उसलाई ताकेर आउँदै रहेछ। अनि ऊ त सिकारी मान्छे, तर उसलाई थाहै भएन अब हात्तीको शिकार हुनु आँटेको छ। अनि यति बेला उनले कताको धनु, कताको काँड, कताको धनेश सबै बिर्स्यो, आफू बाँच्नुको उपाय लगायो। अनि धनु त्यहीँ फ्याँक्यो, काँड पनि फ्याँक्यो अनि त्यहाँबाट भाग्यो, किनभने त्यो बौला हात्ती रहेछ। र बौला हात्तीको सुँडमा बेटारिएर मर्नु कसलाई इच्छा हुन्छ र? कसैलाई पनि हुँदैन। ऊ पनि भाग्यो। भाग्दा त्यो सडक भएको भए त सजिलो हुन्थ्यो, तर जङ्गलको बाटोमा लहराहरू तेर्सिएको छ। अनि लहरामा अल्झिँदै लड्दै फेरि जुरुक्कै उठ्दै भाग्दै गर्दाखेरि रुखमा ठोकिएर उसको टुटुल्कै उठ्यो। अनि टुटुल्का उठ्दै भए पनि हात्तीको सुँडमा बेरिएर मर्नु हुँदैन, त्यहाँबाट अझै भाग्दै गयो। तर अभाग्यवश भाग्ने ठाउँ उसले पाएन। पर पुगेर एउटा यस्तो किनारा भेट्यो अनि किनाराबाट उता जाने जग्गा छैन। तल उसले हेरिपठायो, त्यहाँ त सलल बग्दै गरेको हरियो दह खोला रहेछ। अनि उसले सोच्यो, म त स्विमिङ गर्न जान्दछु, म त पौडी खेल्न जान्दछु, म अब सुइँ हाम फाल्छु, छप्लङ चुप्लुङ्ग हुन्छु अनि छप्लङ छप्लङ गरेर पारी हात्तीलाई बाई गर्छु भनेर सुइँ हाम फाल्यो। चुप्लुङ्ग भएन।
किन भएन उसलाई थाहै भएन। अनि तर भरे त कताबाट हुन्छ, एउटा रुखको जराको लामो लहरा चाहिँ त्यहाँ अल्झिएको रहेछ र अनकन्सियसली थाहै नभइकन उसको दुईवटा हातहरूले त्यो लहराको टुप्पो समाई पठाएछ। अब टुप्पो त हो, हल्लिनु थाल्यो, घरि वर घरि पर हल्लिनु थाल्यो। अनि त्यसपछि एकछिन बादमा त त्यो लहरा आफ्नो स्थिर पोजिसनमा आयो। अनि उसले यसो हेऱ्यो, म केमा चाहिँ अल्झेँ, किन तल खोलामा पुगिनँ भनेको त लहराको टुप्पा समातेको रहेछ। अनि अब न उकालो जानुहुन्छ न ओह्रालो जानुहुन्छ। यस्तो स्थितिमा पुगेपछि उसले यसो हेऱ्यो, लहराको टुप्पोबाट सरर हेरिपठाएको त पर फेदमा त उत्ताने मुसा आएर कुटु कुटु खाँदै रहेछ। अब त्यो लहराको जरा पनि उत्ताने मुसाले खाइदिएपछि त यो जीवनमा एउटै भएको सहारा त्यो लहरा त्यहीसित नै तल पानीमा त पर्ने नै रहेछ। अनि उसले सोच्यो, लहरासितै जाँदिनँ म, लहरा छोडेर म सिधै तल जान्छु भनेर। तर एकछिन यसो हेर्नु खोजेको त तल त अघि त निलो दह पानी मात्रै खलल बग्दै थियो, अहिले त मान्छेको गन्ध थाहा पाएर तल ठुलो गोहीले उसलाई मुख आँ गरेर welcome to you भन्दै रहेछ। अब जहाँबाट पनि उसले मर्नुपर्ने भयो। अनि यस्तो स्थितिको मान्छेलाई चाहिँ के भन्छ भनेर मैले यो उँधो न उँभोको स्थितिमा हुन्छ नि मान्छे, शिकारी मान्छे अहिले शिकार आफै शिकार हुँदैछ। यो पृथ्वीमा, यो संसारमा पनि हामी मान्छे जाति दुईटा कुरो लिएर आएको हुन्छौँ। नम्बर 1, हामी सफल हुनको लागि आएको हुन्छौँ। नम्बर 2, सन्तोकको जीवन, सन्तुष्टिको जीवन जिउनको लागि आएको हुन्छौँ। त कति सफल हुन्छ फेरि विसन्तोकी हुन्छ, कति सन्तोकी हुन्छ जीवनमा विफल मात्रै हुन्छ। तर दुईटै कुरो मान्छेले पाउनु निकै गाह्रो परेको भए पनि कसै कसैले चाहिँ पाउँदो रहेछ। त यसै कारणले यस्तो व्यक्तिलाई चाहिँ के भन्छ भनेर मैले एक दिन एकजना छेउको साथीलाई सोधेको त, अङ्कल यो उँधो न उँभो भएको मान्छे, असफल मान्छे, असन्तुष्ट मान्छेलाई नि हाम्रो नेपाली गोर्खे भाषामा त यसलाई नेपाली भाषामा त यो शनिग्रह लागेको पो भन्छ त भन्यो। अनि प्रभुलाई धन्यवाद होस्, शनिग्रह। मैले फेरि अर्को एकजना मान्छेले मलाई फेरि सोध्यो एकपल्ट, तर अब नेपाली स्कुल पढेको मान्छे म, त्यो मान्छेले मलाई इङ्ग्लिसमा सोध्यो, what is शनिग्रह भन्यो। हतारमा मैले पनि उसलाई उत्तर त दिनु पर्यो, शनिग्रह is equal to पाप, पाप is equal to शनिग्रह भनेर मैले कुरा मेटाइदिएँ। किनभने शनिग्रह भनेको चाहिँ पाप नै हो। किनभने हामीले पाप गरेको कारणले हामी पापी भएको होइन रहेछौँ। तर हाम्रो पुर्खा जो आदम थियो नि, आदममा भएको पापको स्वभाव चाहिँ सर्दै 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 आएर मान्छे पापी भएको छ। यो निकै लामो जरा छ। अब यसलाई उखेलेर कसरी फ्याँक्ने, कसरी फ्याँक्ने त? अब यस त शनिग्रह भनेको यदि पाप हो भने, पाप चाहिँ शनिग्रह बराबर हो भने शनिग्रहले चाहिँ सताउँदो रहेछ भन्ने कुरा हामी नेपालीलाई मात्रै थाहा भएको होइन। शनिग्रहले चाहिँ नि, शनिग्रहले विश्वभरि भएको 24,000 जनजातिलाई नै शनिग्रहले सताउँदो रहेछ। नेपालीलाई मात्रै सताउँदैन शनिग्रहले, सबै जाति सबै जातका मानिसहरूलाई सताउँदो रहेछ। अब यो शनिग्रहले कसरी सताउँछ भन्दाखेरि हामीले न्युजहरू जानुपर्छ। शनिग्रहले सताएको कुरा भारतको एबिपी न्युजदेखि लिएर 24x7देखि लिएर सबसे तेज आजतकदेखि लिएर नेपालको कान्तिपुरदेखि लिएर नेपालको काठमाडौँ पोस्टदेखि लिएर वर्ल्डको न्युज बीबीसी च्यानलदेखि लिएर सीएनएन च्यानलदेखि लिएर विश्वभरि भएको सबै प्रकारका च्यानलहरू मार्फत आइराखेको हुन्छ। अनि तर त्यो खबरले हामीलाई जहिले पनि हाम्रो भित्री पाटोमा दुखेसो दिइराखेको हुन्छ, हामीलाई दुःख लागिराखेको हुन्छ। आहा, यो खबर नसुनेको भए पनि हुने, नदेखेको भए पनि हुने लागिरहन्छ हामीलाई। अनि यस्तो खबरहरू आइबस्छ। त यो चाहिँ मान्छेको जीवनमा जन्मँदैदेखि लिएर मृत्यु नहुन्जेलसम्मको एउटा यस्तो चिज रहेछ जसलाई चाहिँ इङ्ग्लिसमा सिन भन्दो रहेछ, नेपालीमा पाप भन्दो रहेछ। त्यसैलाई हामीले चाहिँ शनिग्रह पनि भन्ने गरेका छौँ। अब यो शनिग्रह, यो पापले चाहिँ कसरी सताउँछ भन्दा प्रत्येक दिनको न्युजले हामीलाई बताउँदैछ। 16-17 वर्ष हाम्रो छोरीहरू, 16-17 वर्ष हाम्रो छोरीहरू थाहै नपाइकन बिचरा, थाहै नपाइकन उसको पेटमा नानी बसेको खबरहरू, अनि अब हुर्काउने जिम्मेवारी छैन र केटाको अत्तोपत्तो छैन र गर्दाखेरि माइती राजाहरूले त्यसलाई स्वीकार गर्नु सक्दैन, परिवारले लाज र शरमको कुरा। अनि त्यस्तो स्थितिमा हाम्रा छोरीहरूले त्यसलाई भ्रूण हत्या गराउनु बाध्यको स्थिति। अनि परमेश्वरको इच्छा चाहिँ भ्रूण हत्या होइन, नानी जन्मिनै पर्ने स्थिति हो। तर समाज र परिवारको स्थिति कति खतरा छ त, त्यस्तो स्थितिमा मान्छे जाति पुगिराखेको छ। त त्यो छोरीले पनि चाहेको कुरा होइन, त्यो समाजले पनि चाहेको कुरा, त्यस्तो स्थिति घटना घटिराखेको छ। व्यक्ति व्यक्तिमा भ्रूण हत्याको घटनाहरू घटिराखेको छ। हाम्रो मानिसहरू राम्रै राम्रै जन्मेको, राम्रै हुर्केको, धेरै पढेका मानिसहरू छन्। घरमा पनि श्रीमती छ, घरमा पनि दिदीबहिनी छ भन्ने जान्दा जान्दै एकान्तमा कुनै स्त्री जाति, कुनै सुन्दरी भेट्यो अनि उसलाई अपहरण गर्नुपर्ने, यो चाहिँ केले उसलाई सुर्याएको? यो चाहिँ अपहरण गर्नुपर्ने कुरा चाहिँ केले सुर्याएको भन्दा यो शनिग्रह, ऊभित्र भएको पापले नै सुर्याएको, ऊभित्र भएको घिनलाग्दो पापले त्यसो गर्न सुर्याइराखेको। अब यो चाहिँ शनिग्रहले यसरी सताउँदो रहेछ, पापले सताउँदो रहेछ। त्यति मात्र नभएर बलात्कारको कुराहरू बढेको बढेकै छ, बलात्कारको कुराहरू बढेको बढेकै छ। 4 वर्ष नानीमाथि बलात्कार भयो, 13 वर्ष छोरीमाथि बलात्कार भयो, यस्ता न्युजहरू आइराखेको छ। यो दुःखलाग्दो खबरहरू हो। यो शनिग्रहले सताएपछि हाम्रो व्यक्ति मात्रै बिग्रेन, परिवार मात्रै बिग्रेन, समाजलाई पनि पिरोलो पारिराखेको छ, राष्ट्रलाई पनि पिरोलो पारिराखेको छ, अनि हाम्रो विश्व नै दूषित भएर गइराखेको छ यो बलात्कारको काण्डले, यो अपहरणको काण्डले, भ्रूण हत्याको काण्डले। अनि त्यति मात्र नभएर मानिसलाई एकछिन एकछिनमा झोक मात्रै चलिबस्छ। त्यो भित्र शनिग्रहले एउटा यस्तो बिउ हालिदिएको छ, उसलाई रिस उठिरहने एउटा बिउ हालिदिएको छ, क्रोध भन्छ त्यसलाई। अनि त्यो क्रोध बढ्दै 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 जाँदा यहाँसम्मको चुचुरामा पुग्छ। हिंसा गर्न पनि ऊ पछि परेको हुँदैन। यो चाहिँ शनिग्रहले नै सताएको उसलाई, अरू कसैले होइन। यसलाई समाजको दोष भन्न मिल्दैन, परिवारको दोष भन्न मिल्दैन, यो राष्ट्रको दोष होइन, यो कसैको होइन, ऊभित्र भएको शनिग्रहको दोष हो, ऊभित्र भएको पापको दोष हो। र अब कतिजनालाई चाहिँ जहिले तहिले आफू राम्रै खाँदैछ, आफू राम्रै लाउँदैछ, राम्रै जमिन किनेको छ, राम्रै घर बनाएको छ, राम्रै बिल्डिङ बनाएको छ, राम्रै कार किनेको छ, फेरि अर्काको इन्कममा, अर्काले आयस्रोतको बाटो बनाएकोमा उसलाई चाहिँ लोभ किन लागेको? अब यो क्यासिनो सिस्टमहरू किन आएको? एक्का दुक्की तिर्की भन्ने खेलहरू कसरी जन्मियो? अनि जन्मिनु त जन्मियो, तर हामी मान्छे जाति नै त्यहाँ पुग्नुपर्ने कारण के छ? कान्छीको गालामा कोठी 4040 गर्दै यो हौसी खेलको अर्थ के हो? त्यसको अर्थ म सन्तोकी छुइनँ, अर्काको गोजीको पनि पैसा सोरसार पार्छु भन्न खोजेको हो। त यो सबै शनिग्रहले सताउँदाखेरि नै लोभ र लालच भित्रभित्रै भित्रभित्रै जन्मिँदै जान्छ। अनि साथसाथै हाम्रा जवान भाइहरू मात्रै नभएर अधवैसे मानिसहरू पनि, राम्रै मान्छेहरू पनि ड्रग्स एडिक्सनको समस्यामा परेर अलस तलस अवस्थामा यो शनिग्रहले नै यस्तो बनाइराखेको छ। अनि उसले त ड्रग्स पियो पियो, ड्रग्स खायो खायो, ड्रग्समा लतमा बस्यो बस्यो, तर उसको कारणले बाउ पिरोलोमा छ, उसको कारणले आमा पिरोलोमा छ, उसको कारणले भेना पिरोलोमा छ, उसको कारणले दिदी पिरोलोमा छ, परिवारलाई ठुलो पिरोलो भएको छ। एकजना व्यक्तिलाई चाहिँ यो शनिग्रहले सताएको कारणले, पापले सताएको कारणले। त त्यसले गर्दाखेरि अब यी सबै कुराहरूबाट चाहिँ कसो हुन्छ त? त गर्दाखेरि शनिग्रहले त्यति मात्रै होइन रहेछ, मानिसहरूलाई राम्रै खाँदैछ, राम्रै लाउँदैछ, मान्छे कुनै किन बाटोमा हिँड्दा हिँड्दै जिउँदा जिउँदै निराश हताश हुन्छ। अनि निराशाले एक दिनको निराशा, यो दोस्रो दिनको निराशा, एक हप्ताको निराशा, दुई हप्ताको निराशा, एक महिनाको निराशा, निराशाको बादल बाक्लो बाक्लो, कुहिरो कुहिरो, कालो कालो हुँदै जाँदा उसलाई छप्पै छोपेको उसलाई थाहै हुँदैन रहेछ निराशा। त्यो यो निराशाको कुहिरो कुहिरो उसको जीवनमा आउनु केले ल्याएको भन्दा यो शनिग्रहले ल्याएको, यो पापले ल्याएको। अनि निराशाले गर्दा आखिरीमा उसलाई एउटै मात्र उपाय चाहिँ मर्नु मात्रै लाग्दो रहेछ। तर वास्तवमा मृत्यु, मर्नु, आत्महत्या गर्नु चाहिँ समाधान होइन, समस्याको समाधान होइन भनेर बिचरालाई थाहा छैन। अनि एउटा व्यक्ति त्यसरी बितेर जाँदाखेरि परिवारलाई त दुःख भयो भयो, समाजलाई धरी पिरोलो पर्यो, समाजको पनि बदनाम बदनाम भइराखेको छ। त यो जम्मै कुरोको चाबी चाहिँ त्यही शनिग्रहमै पर्छ, यो सबै कुरोको चाबी चाहिँ त्यही पापमै पर्छ। त त्यसो हुँदाखेरि अब फेरि घरमा राम्रै राम्रै छ धनमती, उसको श्रीमतीको नाम धनमती। अब घरमा धनमती हुँदा हुँदै फेरि अर्को सुखमती थप्ने रहर चाहिँ कहाँबाट आएको? फेरि सुखमती थप्ने कहाँ रहर कहाँबाट? हिजो अस्ति 7 जनाको आमा चाहिँ के भएको गयो अरे, म त बजार पो गयो भनेको त जेठी माइली साइली काइली अन्तरे जत्ने लगन्ते कान्छी 7 जनाको आमा त पहिला पो गएछ। ए बाबा, यो शनिग्रहले नै सतायो भने नि आफ्नो श्रीमानलाई पनि पिरोल्छ, नानीहरूलाई पनि पिरोल्छ, ससुरालीलाई पनि पिरोल्छ, समाजलाई पनि पिरोल्छ। अनि यो शनिग्रहले गर्दाखेरि हाम्रो नेपाली समाजमा मात्रै होइन, अरू समाजमा पनि यो घिनलाग्दो पाप, घिनलाग्दो यो शनिग्रह सरेर गएको छ। त यसले गर्दाखेरि अहिले यस्ता धेरै कुराहरू शनिग्रहले सताएको कुराहरू हामीले धेरै हेऱ्यौँ। तर अब यो शनिग्रहलाई हटाउनको लागि अर्को ग्रह चाहिन्छ। यो शनिग्रहलाई हटाउनको लागि अर्को ग्रह चाहिन्छ। अनि अर्को ग्रहको नाम चाहिँ हो अनुग्रह हो। अब यो अनुग्रह भनेको चाहिँ के हो भन्दाखेरि यो अनुग्रह भनेको चाहिँ ओहो सारा मानव जातिलाई सृजना गरेर मानव जातिप्रति निगाह गरिरहनुहुने परमेश्वरले मान्छे जातिले चाहिँ उहाँलाई मुहार हेरेर बाउ र छोराको जस्तो, बाउ र छोरीको जस्तो सम्बन्ध बनाओस् र बात गरोस् भन्ने चाहना राखेको। तर मान्छे जातिले परमेश्वरको हस्तकलालाई बिर्स्यो, परमेश्वरलाई बिर्स्यो। अनि परमेश्वरलाई बिर्सेको कारणले अनुहार देखाएन परमेश्वरलाई, अनि ढाड फर्कायो, पिठ्यौँ फर्कायो। तर पनि परमेश्वरले छाड्नु भएको छैन। अनि परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले मलाई तिमीहरूको अनुहार देखाएनौ, मेरो चाहना हुँदा हुँदै तिमीले मतर्फ फर्केनौ, अनुहार देखाएनौ, तिमीले मलाई पिठ्यौँ फर्काएर गएको छौ। तर पिठ्यौँ फर्काए त पनि म चाहिँ तिमीलाई माया गरिबस्छु, म त तिमीलाई माया गरिबस्छु, म तिमीलाई प्रेम गरिबस्छु, कहिले फर्किन्छौ भनेर म पर्खिबस्छु। यसले गर्दाखेरि म मान्छे जातिलाई माया गर्छु, तर मान्छे जातिको पापलाई होइन। मान्छे जातिलाई म माया गर्छु, तर मान्छे जातिको पापलाई होइन। पापलाई चाहिँ म हटाउन चाहन्छु। मान्छे जातिको शनिग्रहलाई चाहिँ म डस्टर ल्याएर स्याट्टै मेट्न चाहन्छु। शनिग्रहलाई मेट्ने उपाय छ भनेर परमेश्वरले भन्नुहुन्छ। अनि भन्नुहुन्छ परमेश्वरले, स्वर्गमा बसेर त मान्छे जातिको पाप म हटाउन सक्दिनँ रहेछु, यसैले म पृथ्वीमै जान्छु, मान्छेको रूप धारण गरेर जान्छु भनेर 2000 वर्ष अगाडि सारा ब्रह्माण्डका मालिक प्रभु येशू ख्रीष्ट आएर पृथ्वीमा 30 वर्षको उमेरसम्म त्यतिकै रहनुभयो। त्यसपछि 33.5 वर्षको उमेरमा मान्छेको रूप धारण गरेर आउनु भइकन उहाँको दाहिने हातमा काँटी ठोकियो, देब्रे हातमा काँटी ठोकियो, काँडाको मुकुट लगाउनु भयो उहाँले, अनि कोखामा भाला रोपियो, अनि 39वटा कोर्राहरू पर्यो उनको पिठ्यौमा, अनि निधार र गालाबाट छातीमा आहाल आहाल रगत बग्यो, बल बल बल्ती रगत बग्यो। अनि त्यति बेला प्रभु येशूले भन्नुहुन्छ, म क्रुसमा टाङ्गिए, म क्रुसमा टाङ्गिए तिमीहरूकै लागि, तिमीहरू शनिग्रहले सताइएका मानिसहरूको लागि, पापले सताइएका मानिसहरूको लागि, पापको कारणले तिमीले दण्ड पाउनेवाला छौ। तर त्यो दण्ड हटाउनको लागि अब तिमीले दण्ड नपाऊ भन्न खातिर चाहिँ मैले तिमीहरूको दण्ड भोगे। हेर त मेरो दाहिने हातमा काँटी ठोकेको छ, हेर त मेरो देब्रे हातमा काँटी ठोकेको छ, खुट्टामा काँटी ठोकेको छ, काँडाको मुकुट लगाएको छु, मैले दुःख र दर्द झेलेको छु मान्छे जातिको लागि, मान्छे जातिको लागि मैले त रगत बगाएँ। अब तिम्रो काम चाहिँ मैले तिम्रो निम्ति बगाएको रगत र तिम्रो निम्ति गरेको बलिदानलाई स्वीकार गर्ने काम तिम्रो परमेश्वर भन्नुहुन्छ। अनि दार्जिलिङमा एकजना महान लेखक हुनुहुन्थ्यो राजनारायण प्रधान। उहाँको 15 प्रसिद्ध पुरुषमा एउटा निबन्धमा यसरी लेखेको छ, इटलीमा जन्मेको मूर्तिकार भ्यानगगको बारेमा उहाँले लेखेको छ। मूर्तिकार भ्यानगग 22 वर्षको जवान थिए। पार्कमा जाँदाखेरि ऊभन्दा एक वर्ष कान्छी एकजना साथी भेट्यो उसले, एक वर्ष मात्रै कान्छो। पहिलो भेटघाटमा दुईजनाको आँखा चार भयो, मन परापर भयो। अनि भ्यानगगले सोध्छ, हजुरको नाम के हो? मेरो नाम उर्सिल्ला। अनि हजुरको? भ्यानगग। दुईजनाको मन परापर भयो। अनि बातचितको दौरानमा भरे छुट्टिने बेलामा उर्सिलाले भन्छ, भ्यानगग के तिमीले मलाई माया गर्छौ? अरे छाती फोरेर देखाउन सकेको भए म तिमीलाई कति बिघ्न माया गर्छु, म तिमीलाई देखाउने थिएँ। अनि उर्सिलाले भन्छ, होला, ओठ लेब्राएर। तर भ्यानगगले भन्छ, तिमीले जे माग्छौ त्यो दिनको लागि म तयारी छु, म प्रेमको प्रमाण दिन्छु। अनि उर्सिलाले भन्छ, भ्यानगग यदि तिमीले मलाई साँच्चै प्रेम गर्छौ भने भोलि यही बेला 2 बजी पार्कमा आउनु, तर तिम्रो देब्रेपट्टिको कान चाहिँ कोसेलीको रूपमा मलाई ल्याउनु। भ्यानगग घरमा गयो कुदेर, रातभरि सुतेन। उर्सिलाले यति बिघ्न माया उसले गर्न थालेको थियो। अनि 2 बज्नुभन्दा अगाडिपट्टि एउटा बटुको लियो, एउटा हातमा छुरी, अनि सानो एक पोका रुवा, अनि ड्रेसिङ ऐनाको अगाडि उभिएर आँखा चिम गरेर कान चट्टै काट्यो, पोको पार्यो, अनि रुवा ट्याप्पा टालेर पार्कतिर कुद्यो। अनि पोको पारेको कान लगेर कोसेलीको रूपमा लग्यो। अनि उर्सिलाले हिजोको कुरा बिर्सेछ। अनि पोका खोलेर यसो हेरेको त आहा, रातो कान पो। अनि उर्सिलाले मुखले भन्दैन, मनमनमा भन्छ, प्रेमपछि त बिहा हुनुपर्ने, प्रेमपछि त बिहा हुनुपर्ने, तर बिहा यस्तो बुच्चे मान्छेसँग गर्दा हुन्छ र? मान्छेको प्रेम चाहिँ सीमित छ, तर परमेश्वरको प्रेम असीमित छ। अनि आज यसरी परमेश्वरको सन्देश सुन्दै गर्नुहुने प्रियहरूलाई म मान्छेको सीमित प्रेमको बारेमा बताउन गइरहेको छुइनँ। सारा स्वर्गको मालिक, सारा पृथ्वीको मालिक, मान्छे जातिमाथि अनुग्रह वर्षाउनु हुने, शनिग्रह हटाउनको लागि अनुग्रह वर्षाउनु हुने येशू ख्रीष्टको असीमित प्रेमको बारेमा बताउन गइरहेको छु। अनि उहाँले यसरी भन्छ, भ्यानगगले त एउटा कान दियो प्रेमको प्रमाण, भ्यानगगले त एउटा उर्सिलाको लागि एउटा कान चाहिँ कोसेलीको रूपमा दियो, उपहारको रूपमा दियो। तर प्रभु यीशुले भन्नुहुन्छ, भ्यानगगले एउटा कान दियो, तर म त परमेश्वर भइकन मान्छेको रूप धारण गरेर मान्छे जातिको निम्ति पानी होइन, दुध होइन, मैले त रगत बगाएँ, रगत। त्यही पनि म क्रुसमा टाँगिएँ, म मरेँ, म गाडिएँ, तर चिहान रित्तो छ। अहिले इजरायलमा चिहान रित्तो छ। त्यो रित्तो चिहान नै प्रमाण हो, म चाहिँ चिहानलाई रित्तो बनाएर बौरी उठेको, पुनरुत्थानमा जुरुक्क उठेर जिउँदो भइसकेको। म अझै पनि जिउँदो छु, म अझै पनि जिउँदो छु। र जिउँदो परमेश्वरलाई यदि तिमीले जिउँदो परमेश्वरको आवाज सुन्यौ भने नि म तिम्रो जीवनको शनिग्रह हटाउन सक्छु। भ्रूण हत्या गर्ने समस्या तिम्रो जीवनबाट हट्छ, अपहरणको समस्या हट्छ, बलात्कारको समस्या हट्छ, क्रोध र हिंसाको समस्या हट्छ, लोभ लालचको समस्या हट्छ, ड्रग्स एडिक्सनको समस्या हट्छ, निराशाको र आत्महत्याको समस्या हट्छ, अनि अर्को स्वास्नी थप्ने समस्याहरू, व्यभिचारको समस्या हट्छ, समाजमा भएको दुर्गन्ध र कुरीतिको समस्या हट्छ। अनि यो जम्मै जम्मै कुरामा चाहिँ ओहो, म तिमीलाई माया गर्छु, म तिमीलाई अनुग्रह गर्छु र मेरो अनुग्रह थाप, यो त मेरो कोसेली हो। परमेश्वरले भन्छ म तिमीलाई क्षमा दिनको लागि तयारी छु। तिमीले पाप गर्यौ, ठिकै हो, मान्छेले पाप गर्छ, पाप गर्यौ, तिमी पापी हौ, तर जब मैले तिम्रो निम्ति रगत बगाएँ, मेरो रगतले तिम्रो पाप मेटिदिन्छु भन्दैछु नि त म। मेरो रगतले तिमीले गरेको घिनलाग्दो पाप म मेटिदिन्छु भन्दैछु। अब के तिमीले मलाई स्वीकार गर्दैनौ? के तिम्रो पाप मेट्न चाहँदैनौ? परमेश्वर भन्नुहुन्छ, जसले आफ्नो जीवनको पाप मेट्न चाहन्छ, येशूको रगतले मेट्नको लागि प्रभु येशू त तयार हुनुहुन्छ, तयार हुनुहुन्छ। अनि उहाँले यसो भन्नुहुन्छ, कहिलेसम्म तिमी धुकचुक धुकचुक गरेर बाँच्न चाहन्छौ? अकालमा होइन, लामो जीवन दिनको लागि म तयार छु। पृथ्वीमा हुने उमेर मात्रै होइन, यो पृथ्वीमा हुने उमेर 70, 80, 90 वर्षको उमेर मात्रैको कुरा गरेको होइन मैले। म त अनन्त अनन्त मृत्यु पछाडि पनि एउटा जीवन छ, त्यो जीवन तिमीहरूले पाऊ भन्न खातिर म क्रुसमा टाँगिएर बलिदान भएको हो। अनि मैले मेरो परमेश्वरलाई खुसी बनाएको छु। परमेश्वरले भन्नुहुन्छ, मेरो यो कोसेली तिमीले स्वीकार गर, लामो आयु बाँच, म लामो आयुको आशिष दिन चाहन्छु, अनि तिमीलाई यो पृथ्वीमा पनि शान्ति हुनेछ, अनि मृत्युपछि अर्को संसारमा पनि स्वर्गमा पनि तिमीलाई शान्ति हुनेछ। किनभने तिमीले शान्तिको भण्डार, शान्तिको कुवा, शान्तिको समुद्र प्रभु येशूलाई तिमीले तिम्रो हृदयभित्र, बाहिर होइन, बाहिर होइन, बाहिर क्रुस झुन्ड्याएर भन्दा पनि तिम्रो हृदयभित्र मलाई बोलाऊ। चर्चमा गएर टाउको ठोकाउनु भन्दा पनि बरु तिम्रो हृदयमा नै मलाई बोलाऊ, प्रभु येशूले भन्नुहुन्छ। यसै कारणले यो खुसीको खबर छ। धेरै शिकारीहरू शिकार बनेको छ, तर परमेश्वरले भन्नुहुन्छ, होइन, म तिमीलाई शिकार हुन दिँदिनँ, तिमीलाई बचाउनको लागि म क्रुसमा टाँगिए। आओ, मेरो छेउमा आओ, म तिमीलाई अँगालो मार्छु। म त प्रेमको परमेश्वर हो, म त छुटकाराको परमेश्वर हो, म त मायाको परमेश्वर हो, म त शान्तिको परमेश्वर हो, म त आनन्दमाथि आनन्द थप्ने परमेश्वर हो, म त सित्तैमा दिने परमेश्वर हो, म तिमीलाई माया गर्छु परमेश्वर भन्नुहुन्छ। परमेश्वरले अनुग्रह गरून्। आज अनलाइन सर्भिसमा यसरी शिकारी आफै शिकार बन्दो रहेछ भन्ने टपिकमाथि सुन्नुहुने प्रियहरूलाई म यति बेला छोटो प्रार्थना गर्छु। जिउँदो अनि रापिलो परमेश्वर, जतिजनाले सुन्दर यो सुसमाचार खुसीको खबर सुनेका छन्, उनीहरूले आफ्नो जीवन प्रभु तपाईँको हातमा दिएर शनिग्रहबाट छुटकारा पाउनेछन्, पापबाट छुटकारा पाउनेछन्, अनि तपाईँको जीवनमा जीवन थपेर उनीहरू आनन्दित जीवन बिताउनेछन् भनेर घोषणा गर्छु ख्रीष्ट येशूको नाउँको बाटोले, आमेन।